प्रिय भक्त सज्जन, यस्ता 5 सपनाले अचानक धन प्राप्ति हुँदैछ, धन लाभ हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। यदि हजुरले यस्ता 5 सपना देख्नुभयो भने अन्य व्यक्तिलाई भुलेर पनि नसुनाउनु होला। यो स्वयं भगवान श्री कृष्णले नन्दबाबाको समक्षमा यो सपनाको फल बताउनु भएको थियो। आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट बताउँदैछु। यदि हजुरले यस्तो सपना देख्नुभयो भने अन्य व्यक्तिलाई सुनाउँदाखेरि यसको फल भने नष्ट भएर जान्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसैले हजुरले यदि यस्तो सपना देख्नुभयो भनेदेखि अन्य व्यक्तिलाई भुलेर पनि नसुनाउनु होला। यस्ता सपनाले तपाईलाई धनवान बनाउने गर्दछ। तपाईलाई अब धन प्राप्ति हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। कुन कुन सपनाहरू हुन् त त्यस्ता भन्दाखेरि पहिलो नम्बरमा रहेको छ, यदि हजुरले सुन सपनामा देख्नुभयो भने, स्वर्ण देख्नुभयो भने यो अत्यन्तै शुभ सपना मानिन्छ, यो अत्यन्तै राम्रो सपना मानिन्छ। तपाईलाई अचानक अब धन प्राप्ति हुँदैछ, तपाई धनवान बन्दै हुनुहुन्छ भनेर संकेत दिइरहेको हुन्छ भने दोस्रो नम्बरमा यदि हजुरले हात्ती देख्नुभयो भने यो अत्यन्तै शुभ सपना मानिन्छ। यसले पनि तपाईलाई आउने आगामी दिनमा अब धन प्राप्ति हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। र त्यसै गरेर तेस्रो नम्बरमा हुन्छ, यदि हजुरले हरियाली देख्नुभयो, लटरम्म फलफुलहरू, फुलेका फुलहरू देख्नुभयो भने यो पनि अत्यन्तै अत्यन्तै शुभ सपना मानिन्छ। हजुरलाई अब धन प्राप्ति हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। र त्यसै गरेर चौथो नम्बरमा रहेको छ, हजुरले कमलको फुल देख्नुभयो भने यो पनि अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। अझ कमलको फुलमाथि स्वयं माता लक्ष्मी विराजमान भएको देख्नुभयो भने त यो त तपाईँको अत्यन्तै अत्यन्तै राम्रो शुभ मानिन्छ। तपाईँलाई ठुलो धनराशि प्राप्त हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। र पाँचौं नम्बरमा रहेको छ, यदि स्वयं आफूलाई मृत अवस्थामा देख्नुभयो भने यो पनि अत्यन्तै शुभ सपना मानिन्छ। तर यस्ता सपना भने हजुरले अन्य व्यक्तिलाई सुनाउनु हुँदैन। यदि हजुरले अन्य व्यक्तिलाई सुनाउनु भयो भनेदेखि यसको फल भने नष्ट भएर जाने गर्दछ। सबै माझ पुर्याउनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। राधे राधे।